यो पेसामा तपाईँ लाग्नुभयो भने कस्तो लाग्छ?
मलाई खुसी लाग्छ।
मलाई लाग्छ जहाँसम्म तपाईँको पुरै टाइम अब यसैमा दिनुहुन्छ होइन?
अहिले त एक वर्षदेखि चाहिँ 24 घन्टै हो।
घर चलाउन अप्ठ्यारो भयो होला नि त?
अप्ठ्यारो त भइरहेछ, अप्ठ्यारो त अप्ठ्यारो छँदैछ। अब सम्म कहीँबाट चाहिँ त्यस्तो सहयोग होइन, एकदम काम लाग्ने खालको सहयोग चाहिँ कहीँबाट पनि आएको छैन।
दर्शकबिन, दृश्यमा हेरेको व्यक्ति बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका रामवनको दिपकनेपाल हुन्। उहाँ विगत केही वर्षदेखि सर्पलाई रेस्क्यु गरेर उनीहरूको उचित वासस्थानमा पुर्याउने गर्दछन्। आज घुमघामको क्रममा दिपकनेपालसँग भेट भयो र केही विषयमा हामी छलफल गर्नेछौँ। दिपकनेपाल आफ्नो ज्यानको बाजी राखेर विभिन्न प्रजातिका सर्पहरूसँग जुधेर उनीहरूलाई बचाएर मान्छेलाई बचाउने काम गर्दछन् र दिपकनेपाल सर्पलाई रेस्क्यु गरेर उनीहरूको उचित वासस्थानमा पनि पुर्याउने गर्दछन्। आज उही दिपकनेपाल हजारौँ मान्छेको ज्यान बचाउने र लाखौँ सर्पको रेस्क्यु गरेर उचित वासस्थानमा पुर्याउने र वातावरणलाई हराभरा राख्ने प्रयास गरेका दिपकनेपालको आर्थिक अवस्था कस्तो छ? यति समाजलाई सेवा गर्ने व्यक्ति एउटा साइकलमा डुलिरहेका छन्। जुनसुकै बेला जहाँ पनि दौडेर समस्यालाई समाधान गर्ने व्यक्ति साइकलमा डुल्दा उनको अवस्था के छ, त्यो विषयमा रहेर पनि हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द नमस्कार, म ओम प्रवेश यादव।
वहीँ दिपकनेपाललाई आज स्वागत गर्छु। हस् दिपक सर नमस्ते,
नमस्ते,
समाचार के छ तपाईँको?
हालखबर ठिकै छ।
यो पेसामा तपाईँ लाग्नुभयो होइन, तपाईँलाई कस्तो लाग्छ?
मलाई खुसी लाग्छ किनभनेदेखि तपाईँहरूलाई चाहिँ थाहा छँदैछ, मैले आजदेखिबाट होइन धेरै वर्ष अगाडिदेखि नै यो वन्यजन्तु र वन चाहिँ संरक्षण गर्ने चाहिँ काम गरिरहेको छु। विभिन्न ठाउँहरूमा माउरीले टोकेर मान्छे मरेको ठाउँमा अथवा अरिङ्गाले टोकेर मान्छे मरेको छ भनेदेखि त्यो ठाउँमा चाहिँ पहिला नै सम्झिने भनेको चाहिँ दिपकनेपाल हो होइन, फलानालाई बोलाएर लिएर आउँ भनेर चाहिँ पहिलादेखि नै तपाईँले चाहिँ हेरिरहनु भएको छ भिडियोहरू है।
हो त्यो हामीले तपाईँको एउटा धेरै वर्ष अगाडिको कुरा गरेको थियौँ, एउटा तपाईँले ठुलो गिद्धलाई बचाउनु भएको छ एकदमै, त्यो भिडियो मैले फोटो हेरेको थिएँ, भाइरल भएको थियो त्यो बेलाको।
हो
त्यो बेलादेखि तपाईँ यो वन्यजन्तुलाई सुरक्षा गर्दै आएर, तर तपाईँलाई अहिलेसम्म जुन यति वन्यजन्तुको सुरक्षा गर्नुभयो, मान्छेको सुरक्षा गर्नुभयो, वस्तुभाउको सुरक्षा गर्नुभयो, सर्पको पनि, तपाईँलाई स्थानीय सरकारबाट वा केन्द्र सरकारबाट वा कुनै सङ्घ संस्थाबाट तपाईँलाई यसो सम्झना गर्ने कुनै किसिमको काम भएको छ कि छैन?
छैन, अहिलेसम्म कहीँबाट चाहिँ त्यस्तो सहयोग होइन, एकदम काम लाग्ने खालको सहयोग चाहिँ कहीँबाट पनि आएको छैन। र अहिले हाम्रो वडा नम्बर 4 को चाहिँ वडा अध्यक्ष ईश्वर खत्री हुनुहुन्छ। उहाँले चाहिँ म चाहिँ वडा अध्यक्ष रहन्जेलसम्म मेरो तर्फबाट चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट, कुनै वडाकोबाट होइन, कुनै सरकारी बजेटबाट होइन, मेरो व्यक्तिगत तर्फबाट चाहिँ म प्रत्येक महिना 5,000 सहयोग गर्छु भनेर चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ। र त्यो बाहेक अन्यबाट चाहिँ कहीँबाट पनि सहयोग चाहिँ आएको छैन।
परिचय गर्दाखेरि तपाईँ कतिजना हुनुहुन्छ घरमा?
घरमा त अहिले 3जना मात्रै हो, बुवा बितेको 10-12 वर्ष भयो, अनि मम्मी, म, ठुलो मम्मी 3जना छौँ हामी घरमा अहिले।
अनि तपाईँ भाइमा कति भाइ हुनुहुन्छ?
म एक्लै हो, 2जना दिदीहरू थिए, दिदीहरूको बिहे भइसक्यो, म चाहिँ कान्छो भाइ हो, म एक्लै हो अहिले चाहिँ।
घरको जिम्मेवारी पनि तपाईँ माथि नै छ होइन?
हो,
ए तपाईँ एउटा घरको जिम्मेवारी व्यक्ति होइन, अनि यस्तो सामाजिक काम गर्नुमा लाग्नुभयो, यसको घर चलाउन अप्ठ्यारो भयो होला नि त?
अप्ठ्यारो त भइरहेछ, अप्ठ्यारो त अप्ठ्यारो छँदैछ।
ए
अब के हुन्छ भनेदेखि अप्ठ्यारो पनि हुन्छ र अब कुनै पनि काम गर्दाखेरि अप्ठ्यारो नै हुन्छ। अब यो काम भनेको चाहिँ एउटा सामाजिक काम भयो, अब यसमा चाहिँ खासै इन्कम हुँदैन। यो चाहिँ अब राज्यले हेर्नुपर्ने, आफ्नो नगरपालिकाले हेर्नुपर्ने काम हो। यो चाहिँ विपद व्यवस्थापन अन्तर्गत पर्ने काम हो र अर्को चाहिँ वातावरण संरक्षण अन्तर्गत पर्ने काम हो। मान्छेले हेर्दाखेरि ए के गरेको छ र एउटा सर्प मात्रै त समातेको छ नि भन्ने हुन्छ, तर त्यही सर्पले कसैलाई टोकेर कसैको छोरा मऱ्यो भने, छोरी मऱ्यो भने अघिल्लो वर्ष जितपुर सिमरामा 32 जनाको मृत्यु भएको थियो।
यो नगरपालिकाभरिमा?
यो हाम्रो जितपुर सिमरा नगरपालिकामा 32 जनाको मृत्यु भएको थियो होइन। अब त्यो मैले नाम अहिले भन्न चाहेँ भने भन्न पनि सक्छु, तर त्यो भनेर केही फाइदा छैन होइन। र अहिले चाहिँ जम्मा एकजना मात्रैको चाहिँ मृत्यु भएको छ। त्यो चाहिँ कसरी मृत्यु भयो भने सर्पले टोकिसकेपछि समयमा नै अस्पताल नगइदिएको भएर।
ए पुरै टाइम अब यसैमा दिनुहुन्छ होइन?
अहिले त एक वर्षदेखि चाहिँ 24 घन्टै हो।
अहिले यहीँ साइकलमै जानुहुन्छ होइन?
साइकलमै जाने हो, साइकल छ, अब नजिकै छ भनेदेखि साइकलमा जाने हो। अलिक टाढा टाढा छन् भने चाहिँ जस्तो कि अब पत्लैयाबाट फोन आयो भने, अब दिउँसोतिर फोन आयो भने चाहिँ अब गाडी चढेर जान सकिन्छ, तर अलि रातिको समयमा फोन आयो भने मसँग साइकल छ, आउनलाई गाह्रो हुन्छ, तपाईँहरू मोटरसाइकल लिएर आउनु होला भनिदिन्छु। अलिक टाढा टाढाको मान्छेहरू, औरा डुम्बरवानाको मान्छेहरूलाई चाहिँ बोलाउँछु, उहाँहरू चाहिँ मोटरसाइकल लिएर आउनु भयो भने चाहिँ जान सकिन्छ। होइन भने साइकलमा चाहिँ धेरै टाढा जानलाई गाह्रो हुन्छ, किनभने सर्प चाहिँ प्रायः जस्तो धेरै निस्किनु भनेको अलिक गर्मीको समयमा हो। घाममा मान्छे घरबाट बाहिर त निस्किन सक्दैन भनेदेखि साइकलमा कसरी जाने? त्यो पनि दिनमा एउटा मात्रै सर्प भएको हुन्थ्यो, दिनमा 50-60 वटासम्म फोन आउँछ कि।
मिन हाम्रो जितपुर सिमरा नगरपालिका एउटा सर्प भूमि पनि भन्छ, यो नाग भूमि भन्छ हाम्रो, होइन?
हो, नेपालमा सबैभन्दा धेरै पाउने जिल्ला बारा जिल्ला
के पाउने भनेको जिल्ला बारा जिल्ला नै हो। त्यसमा पनि हाम्रो जितपुर नगरपालिकाको यो जितपुरको जति पनि जितपुर, रामटोल, यो सिमरा, यो यसलाई भने हाम्रो नाग वर्ण भूमि भन्छ है। यसमा सर्प अनिवार्य रूपमा पाउँछ। त्यही ठाउँको यो व्यक्ति र उहाँ सामान्य घरको अवस्था पनि हेर्नुहुन्छ भने एकदमै दयनीय। त्यही पनि व्यक्तिले एउटा समाज सेवा गर्न हिँडिदिनु भएको छ र आफ्नो पुरै समय यसैमा दिनुभएको छ। सरकारको विभिन्न किसिमका बजेट हुन्छ, भौतिक बजेट हुन्छ, त्यसपछि तपाईँको वातावरण सम्बन्धी बजेट हुन्छ, वस्तु भए के हाम्रो पशु पक्षी सम्बन्धी बजेट हुन्छ। त्यसै मध्येको पर्ने उहाँ पनि हो। एउटा पशु पक्षीलाई सुरक्षित गर्ने काम, हामी भन्छौँ सर्प हाम्रो लागि खतरा हो, तर त्यो वातावरणको लागि नभई नहुने जीवमध्ये एक हो, होइन?
हो।
त्यो सर्प भएन भने वातावरणमा विषको मात्रा पनि बढ्न सक्छ, होइन?
हो।
त्यसलाई सन्तुलित गर्नको लागि सर्प चाहिन्छ। त्यही भएर सर्पलाई मार्नु पनि हुँदैन र त्यसको संरक्षण गर्नमा अहिले बारा जिल्लाको दिपकनेपालको नाम आउँछ र उनको लागि संरक्षणमा कसैको नाम आउँदैन। भर्खर एउटा वाडा अध्यक्षजी हुनुहुन्छ 4 नम्बरको, होइन? कि उहाँले 5000 दिने घोषणा गर्नुभयो, तर नगर खै, केन्द्र खै, जिल्ला खै, जिल्लामा पनि पशुपन्छीको बचावटको लागि केही न केही बजेट होला, कसैले हेर्दैन। नगरपालिकाले पनि उहाँलाई ध्यान दिएको भए सायद उहाँको यो जितपुर नगरपालिकाको एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ कि जितपुर नगरपालिकालाई बाहिर चिनाउनुहुन्छ, होइन? जितपुरको व्यक्ति हो दिपकनेपाल, उसलाई बोलाउँ। तपाईँ हाम्रो यो नगर बाहिरको पनि गएर सर बचाउनु भएको छैन?
धेरै ठाउँमा पुगेको छ अहिले चाहिँ।
अहिलेसम्म टाढा भन्दाखेरि कहाँसम्म पुग्नु भएको छ?
टाढा त के अरे भनौँ न बर्दघाटसम्म पुगेको छ, नवलपरासी त्यहाँसम्म पनि पुगेको छ।
बर्दघाट, नवलपरासीसम्म पनि पुग्नु भएको छ। यसो घुम्ने बेलामा त्यहाँ पुग्नु भएको थियो कि त्यहाँ रेस्क्युको लागि?
होइन, रेस्क्युकै लागि मेन चाहिँ रेस्क्युकै लागि जाने हो। जस्तो कि अब घरभित्र सर्प आएर बसेको छ, किङ कोब्रा आएको छ होइन, त्यस्तो अवस्थामा चाहिँ गइन्छ। अर्को सामान्य सर्पहरूको लागि चाहिँ जान त्यति टाढो जान गाह्रो हुन्छ, ठुल्ठुलो सर्पहरूको लागि चाहिँ जानै पर्ने हुन्छ कि। त्यसमा जसले पाए त्यसले सक्दैन। सानोतिनो सर्प भने नर्मली मान्छेले पनि लट्ठीले भगाउनु हुन सक्छ, तर किङ कोब्रा 10-12 फिटको लामो त्यस्तो त्यस्तो सर्पहरू आयो भने चाहिँ जान सकिँदैन। अस्ति केही दिन अगाडि पनि रौतहटबाट चाहिँ राति 9 बजी गएर चाहिँ सर्प चाहिँ उद्धार गरियो। यहाँबाट जाने बेला चाहिँ जसोतसो गइयो, गाडी साडी चढेर गइयो होइन, तर उताबाट आउने बेलामा गाडी पाइएन कि। उता 9:15 बजी पुगेर सर्प रेस्क्यु गर्यो, 10 बजीसम्ममा सर्प रेस्क्यु गर्यो, र आउने बेला गाडी नपाएर राति 2 बजी घर आइपुगेको कि।
अब तपाईँले त्यति टाढासम्म जानुहुन्छ, आफ्नो ठाउँको पनि पहिचान गराउनुहुन्छ, तर पनि नगरले यसो नगरपालिकाको हाम्रो प्रमुखजी हुनुहुन्छ राजन सर, उहाँले तपाईँले यसो कुनै हाम्रो नगरको एकदमै भाइ राम्रो केही त्यस्तो केही सम्झिने उहाँलाई कुनै काम छ तपाईँप्रति?
उहाँले अब भित्रभित्रै केही सोच्नु भयो होला, त्यो बेग्लै कुरा भयो, तर बाहिर चाहिँ ल दिपक, अहिलेसम्म ल दिपक भाइ अब तिमीले यस्तो काम गरिरहेको छौ, मान्छेहरूको ज्यान बचाइरहेको छौ होइन, अब के अरे तिमीलाई के कस्तो हामीले सहयोग गर्दाखेरि तिमीलाई काम गर्न सजिलो हुन्छ भनेर चाहिँ उहाँहरूले कुनै पनि जनप्रतिनिधिले चाहिँ यसरी चाहिँ सोध्नु भएको छैन अहिलेसम्म।
अहिलेसम्म तपाईँ नजिक आएको छैन। तपाईँको योभन्दा अगाडि हामी हेरेको थियौँ, तपाईँको पुरै जिउमा माउरी पलाउन राख्न सक्ने क्षमता थियो, त्यो कसरी सम्भव थियो त?
हो, यो यस्तो हो, मैले चाहिँ यो आज यो मान्छेले चाहिँ यो सर्प समातेको मात्रै आज चाहिँ देखिरहनु भएको भनेदेखि सर्प मैले पहिला पनि समाउँथेँ, तर सर्पमा चाहिँ मेरो खासै इन्ट्रेस्ट थिएन कि। वास्तवमा भन्नुपर्दा सर्पमा मेरो खासै इन्ट्रेस्ट थिएन। इन्ट्रेस्ट भनेको माउरीमा इन्ट्रेस्ट थियो कि। त्यो बेलामा धेरै माउरीहरू हुन्थ्यो, स्कुल स्कुलमा, मान्छेको घर घरमा, गाउँ गाउँमा, फ्याक्ट्री फ्याक्ट्रीमा मान्छेलाई टोक्थ्यो, मान्छे मर्थ्यो, अनि त्यो बेलामा जान्थेँ। त्यो बेलामा मैले मोबाइल पनि बोक्थिनँ, मान्छेहरू आउँथे मेरो घरमा खोज्दै, अनि त्यसपछि गइन्थ्यो। अनि त्यसपछि त्यहाँ गएर त्यो माउरी भगाउने ओर्ने काम गरिन्थ्यो र माउरी भगाउँदाखेरि माउरीको मह खान पाइन्थ्यो कि। सर्प समाउँदा त खान त केही पनि पाइँदैन, सर्प समाउँदा खान पाउने भनेको गाली मात्रै हो। कहाँ लगेर छोड्नुहुन्छ भन्नुहुन्छ होइन, खेतमा लगेर छोड्ने भन्यो भने पनि गाली गर्नुहुन्छ, ए त्यहाँ खेतमा लगेर छोडेर हामीलाई टोक्छ भन्नुहुन्छ। जङ्गलमा छोड्ने भन्यो भने त्यहाँ जङ्गलमा नछोड्नु, त्यो के अरे हामी जङ्गल जानुपर्छ टोक्छ भनेर गाली गर्नुहुन्छ, छोड्ने कहाँ त, मान्छेको घरमै छोड्ने कुरो त भएन। फेरि
होइन, तपाईँले समाएको सर्प यो ठाउँमा छोड्नुहोस् वा यहाँ छोड्नै पाइँदैन भने त्यस्तो कुनै निर्देशन पाएको छ?
त्यस्तो त छैन, त्यो वनबाट यहाँ छोड्ने त्यहाँ छोड्ने भन्ने हुँदैन।
हजुर।
त्यहाँनिर त अब वन कर्मचारीहरू कहिलेकाहीँ जानु पनि हुन्छ मसँग, जिल्ला डिभिजन वन कार्यालय 12 जानुहुन्छ, कहिलेकाहीँ पर्सा पनि जानुहुन्छ मसँग। जस्तो कि अलिकति कतै कतै अलिकति टाढा जानु पर्यो, अजिङ्गर आएछ, किङ कोब्रा आएछ भने उहाँहरू चाहिँ गइदिनुहुन्छ, गाडी लिएर गइदिनुहुन्छ। र त्यहाँनिर चाहिँ सर्पको उचित वासस्थान कहाँनिर हो त, अथवा कुनै पनि जीव जनावर हामीले रेस्क्यु गरिसकेपछि त्यसलाई अब गाउँघरमा आएछ होइन, त्यसलाई चाहिँ समातिसकेपछि त्यसलाई कहाँनिर छोड्दा मान्छे पनि बस्ने र सर्प पनि बस्ने, जीव जनावर पनि बस्ने, त्यो ठाउँ चाहिँ हामीले आफै बुझेर चाहिँ छोड्ने गर्छौँ। यसलाई यहाँ छोड वहाँ छोड भन्ने चाहिँ हुँदैन, त्यो हिसाबले चाहिँ काम गर्न मिल्दैन। त्यसलाई चाहिँ कहाँनिर छोड्दा मान्छेलाई पनि फाइदा पुग्छ र जीव जनावरलाई पनि फाइदा पुग्छ, त्यहाँ चाहिँ हामीले चाहिँ छोड्नुपर्ने हुन्छ, जहाँ पाए त्यहीँ चाहिँ छोड्न मिल्दैन। र हामीले सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर छोड्ने हो, मान्छेको घरमै लगेर छोड्ने होइन। अब जङ्गलमा सर्पले मान्छेलाई टोकेको रेकर्ड हतपतै भेटिँदैन, जङ्गलमा टोक्यो भने त्यो जङ्गली सर्पहरूले टोकेको हुन्छ, त्यहाँ बाँध्नु ओर्नु पर्दैन, सामान्य अस्पताल गएर ट्रिटमेन्ट गऱ्यो भने ठिक हुन्छ। मान्छेलाई प्रायः जस्तो विषालु सर्पले टोक्ने, गोबनले करेटले टोक्ने भनेको मान्छेको आफ्नै घरभित्र टोक्ने हो कि। घरभित्र के हुन्छ भनेदेखि अब सानो कोठा हुन्छ, मान्छे त्यहाँ गयो, सर्प चाहिँ जुन बाटोबाट छिर्या हुन्छ त्यही बाटोबाट निस्किनु पर्ने हुन्छ कि उसलाई, अरू बाटो उसले देखा हुँदैन। अनि हामी अब सर्प अलरेडी भित्र छ, घरभित्र छ, हामी जाँदाखेरि चाहिँ त्यो सर्पले चाहिँ भाग्ने बाटो पाउँदैन र उसले चाहिँ टोकिदिन्छ क्या हामीलाई। र कहिलेकाहीँ कोठा अँध्यारो हुन्छ, हामीले कुल्चिन्छौँ र त्यो बेलामा टोक्छ भने बाहिरतिर यदि सर्प छ भने हामी गयौँ भनेदेखि हामी गएको थाहा पाएर सर्प आफै पहिला भाग्छ।
यसको कुरा गर्दाखेरि यो सबै खाले सर्पमा विष हुन्छ कि हाम्रो गाउँतिर पनि सबभन्दा बढी विष कुन सर्पमा हुन्छ?
विषालु सर्प त यहाँ हाम्रो एरियामा पाउने भनेको दुईवटा मात्रै हो, एउटा के अरे करेट र एउटा चाहिँ कोब्रा हो होइन। यो करेट र कोब्रा एउटै हो, र त्यो बाहेक अन्य अरू विषालु सर्पहरू चाहिँ यतातिर छन त छ, त्यो करेट प्रजातिकै छ, त्यसलाई हामीले ऐरेनिया भन्छौँ। त्यसको इङ्ग्लिस नाम ब्यान्डेड करेट हो भने त्यसले खासै मान्छेले टोक्ने ओर्ने गर्दैन, किनभने त्यो दिनभरि कतै दुलोतिर बस्ने र रातिको समयमा निक्लेर खेततिर घुम्छ। त्यसलाई कसैले मार्ने ओर्ने पनि गर्दैनन् हाम्रो एरियातिर। विषालु सर्प भए तापनि त्यसलाई कसैले मार्दैनन् भनेदेखि मान्छेलाई धेरै टोक्ने सर्प भनेको एउटा कोब्रा प्रजातिको र करेट प्रजातिको मात्रै हो हाम्रो एरियामा चाहिँ, बाह्रपर्सा एरियामा चाहिँ।
तपाईँले त्यस्तो सर्पले टोकेर विषै छोडेको सम्झनुहुन्छ त?
मलाई त्यस्तो विषालु सर्पले अहिलेसम्म टोकेको चाहिँ छैन। अब म सर्प समाउन गएको बेला म अरू मान्छेसँग बोल्दिनँ, तपाईँहरूले पनि हेरिरहनु भयो होला होइन। सर्प समाउन गएको बेलामा हामी उसँग बोल्ने उसँग बोल्ने गऱ्यो भनेदेखि सर्पले एउटा मौका हेरिरहेको हुन्छ कि कुन मौकामा चाहिँ यसलाई टोक्न सकिन्छ भनेर, र हाम्रो चाहिँ ध्यान यताउता चाहिँ भड्क्यो भने चाहिँ घटना हुनसक्छ। त्यही भएर एउटा के अरे उखान एउटा भनाइ छ नि, के अरे नजर हटी त दुर्घटना घटी भने जस्तो, हामीले चाहिँ जुन काम गर्न लागेको त्यो कामलाई चाहिँ एकदम राम्रोसँग गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अब म सर्प समाउन गएको छु, सर्प हातमा छ, यताउता हेर्ने ओर्ने गरेपछि सर्पले टोक्ने चान्स हुन्छ। त्यही भएर आफ्नो काम के हो पहिला त्यो गर्ने हो, त्यसपछि बल्ल अरूसँग कुरा गर्ने हो कि। सर्प उद्धार गर्ने भनेको चाहिँ मेन कुरा मान्छेको नै उद्धार गर्ने हो कि। जस्तो कि तपाईँको घरमा एउटा सर्प आयो, तपाईँले त्यसलाई चाहिँ समातेर चाहिँ त्यो सर्पको चाहिँ उचित ठाउँमा लगेर सर्पलाई राख्न सक्नु भएन भने घरकै मान्छेलाई चाहिँ टोक्ने चान्स हुन्छ। जस्तो कि हाम्रो यहाँ सिधरिया टोलमा उहाँको घरमा सर्प आयो, सर्प आइसकेपछि गोबन सर्प आयो, उहाँले चाहिँ आफैले अलिकति ए जा जा भनेर अलिकति लखार दिनुभयो, सर्प उता गयो, तर 5 मिनट पछाडि फेरि सर्प आएर उसको छोरालाई टोकिदियो। बचाउने काम हो यो चाहिँ। अब भिडियो बनाएर होइन कुनै सामाजिक सञ्जालबाट चाहिँ इन्कम गर्ने भन्ने उद्देश्यले गरेको काम चाहिँ यो होइन। जुन बेला हामीले चाहिँ काम गर्दाखेरि मोबाइल पनि थिएन नि, तपाईँलाई पनि याद छ होइन, तपाईँ पनि मेरो नजिकैको मान्छे, जुन बेला मोबाइल बोकिन्थेन त्यो बेलादेखिबाट चाहिँ गरेको काम हो। र अहिले हालसाल चाहिँ यो चाहिँ फेसबुकमा राख्नुको अर्थ अथवा युट्युबमा राख्नुको अर्थ चाहिँ मैले गरेको कुनै पनि काम, जस्तो कि मोबाइलमा त मेरो अब दिनमा 10-20 वटा भिडियो बनाउनु पर्ने हुन्छ, सबै त अट्दैन नि त, मेरो त एक दुई दिनमै मेरो मेमोरी फुल भइरहेको हुन्छ।
हजुर हजुर।
त्यही भएर चाहिँ यो चाहिँ कुनै आफूले गरेको काम कतै राखौँ न त भनेर चाहिँ त्यसलाई चाहिँ युट्युबमा चाहिँ राखेको हो। फेसबुकमा चाहिँ अलिक चाँडो फेसबुक आइडीहरू चाहिँ डिलिट हुने, ह्याक हुने भएको भएर चाहिँ युट्युबमा चाहिँ मैले चाहिँ भिडियोहरू चाहिँ आफूले गरेको कामहरू चाहिँ भिडियोहरू चाहिँ हाल्ने गरेको छु।
आफू जाने अनुसार भनिरहेको छु। युट्युबमा जुन तपाईँको काम गर्नुहुन्छ यसलाई धेरै हेर्ने मान्छे हुन्छ, फेसबुकमा पनि धेरै हेर्छन्, किनकि यसबाट एउटा बच्ने तरिका पनि तपाईँको भिडियोमा मैले स्पेसलहरू के हुन्छ कुनै सर्पबाट कसरी बच्ने त्यो धेरै जसो नलेजको कुराहरू दिनुहुन्छ तपाईँले।
हजुर,
त्यो नलेज तपाईँमा वास्तवमा कहाँबाट आएको?
यो नलेज भन्ने कुरा यस्तो हो, हामीले यो चाहिँ काम गरिरहेको छु नि, मैले यो विषयमा काम गरिरहेको छु नि त होइन।
हजुर।
जस्तो कि अब मान्छेलाई कसरी सर्पले टोक्यो त, कसैलाई सर्पले टोक्यो भने घरमा सर्प आयो भने म पहिले सोच्छु कस्तो सर्प छ, के छ, कसो छ, कुन जातको हो होइन।
सर्पको रङ अथवा सर्पको जिउमा भएको बुट्टा सोधिरहेको हुन्छु। र कसैलाई सर्पले टोकिहाल्यो भने नि के गर्दाखेरि चाहिँ सर्पले टोक्यो त, तपाईँ सुत्ने बेलामा टोक्या हो कि अथवा ओछ्यानभित्र पसेको थियो कि सर्प कसरी टोक्यो त भनेर सोधिरहेको हुन्छु। र यो काम चाहिँ धेरै वर्षदेखि चाहिँ गरिरहेको भएर चाहिँ मान्छेलाई चाहिँ यसरी यसरी सर्पले टोक्छ, यस्तो यस्तो अवस्थामा चाहिँ सर्पले टोक्छ, किनभने म आफैले गरिराखेको काम हो नि त। हप्तामा एउटा अथवा महिनामा दुईवटा तिनवटा सर्प समातेर हिँडेको भएदेखि त्यो त्यति अनुभव हुन्थेन भने म त दिनभरि रातभरि राति 12 बजे 1 बजे कहिलेकाहीँ त गर्मीको यो सम्बन्धी रिसर्च अब अटोमेटिकै भइसकेको छ कि यो काम गर्दा गर्दै यो सम्बन्धित र माउरी सम्बन्धित चाहिँ काम गर्दा गर्दै यो काम गर्दै गइसकेपछि अटोमेटिक थाहा हुने रहेछ कि।
यो सम्बन्धी रिसर्च पनि गरिराख्नु भयो होला नि? नलेज तपाईँले सेयर गर्न खोज्छ। तपाईँको जुन भिडियो यो जुन छ यो एकदमै धेरै जसो मान्छेले हेर्छ, तपाईँले धेरै जसो नलेज पनि दिनुहुन्छ। यो फेसबुकमा मैले तपाईँहरूको अहिले फेसबुकमा तपाईँ कति फलोवर छन्?
मेरो मोटामोटी 37-38 हजारजनाले फलो गर्नुभएको छ। मेरो पहिलाको आइडी चाहिँ ह्याक भएको भएर अनि त्यसपछि त्यो आइडी ह्याक भयो र अटोमेटिक आफै डिलिट पनि भयो भगवान्को कृपाले होइन, किनभने त्यो ह्याक भइसकेको थियो त्यो आइडी र अटोमेटिक डिलिट भयो, मैले त्यहाँ केही प्रोसेस लिनु परेन र त्यो डिलिट भइसकेपछि अहिले भर्खर नयाँ आइडी बनाएको हो। यो चाहिँ बनाएको त्यस्तै 6 महिना 7 महिना भइरहेछ, त्यसमा 36-37 हजार मान्छेले चाहिँ फलो गर्नुभएको छ।
तपाईँ यो गरेको कामलाई हामी पनि शुभकामना दिन्छौँ तपाईँलाई। र तपाईँ यो जुन सेवा गरिराख्नु भएको छ यसको भिडियो तपाईँले निरन्तर हाल्नुहोस्, किनकि यो भोलिको जमानाको यो सोसल साइट डिजिटल प्लेटफर्म नै हो। बुझिरहेछ कि अहिले जमाना डिजिटलको छ र डिजिटलबाट अर्निङ हुन्छ। अहिले तपाईँको छैन, तर भोलिको दिनमा तपाईँ त्यो प्लेटफर्ममा हुनुहुन्छ, त्यसैबाट तपाईँलाई पहिचान आउँछ। त्यस कारणले गर्दा तपाईँ अरूको कुरा नसुन्नुहोस्, तपाईँ काम गर्दाखेरि सजिलो हुन्छ भने त्यो नलेजको कुराहरू जुन गर्नुभयो त्यो गर्नुहोस् र युट्युबमा हाल्नुहोस्। दर्शकवृन्द, तपाईँ दिपकनेपालको काम र उहाँको लगन र समाजमा गरेको सेवा तपाईँ हेर्नुभएको छ। उहाँलाई स्थानीय सरकारले अहिले के कति सहयोग गरेको छ त्यो पनि हेर्नुभयो र के उहाँलाई स्थानीय सरकारले सहयोग गर्नु पर्दैन त? तपाईँ बुझ्नु त, उहाँले जुन गर्नुभएको छ यति लगन यो समाजमा, त्यसको लागि उहाँप्रति कुनै किसिमको अहिले सेवा नआएको कारणले गर्दा उहाँ अहिले यत्रो दिनदेखि 2-3 वर्षदेखि यो समाजमा यो हाम्रो सोसल साइटमा आएको 2-3 वर्षदेखि पनि अहिले उहाँको अवस्था साइकलमै छ। यत्रो सरकारको लागि जनताको लागि गर्ने व्यक्ति अहिले रोडमा साइकलमा जानुहुन्छ। उहाँ घरको एउटा जिम्मेवारी, घर मूली व्यक्ति पनि हुनुहुन्छ र उहाँको लागि स्थानीय सरकारले कुनै किसिमको काम गरेको छैन। लास्टमा जाँदा जाँदै तपाईँ आफ्नो स्थानीय सरकारसँग, आफ्नो नगर प्रमुखसँग के चाहनुहुन्छ, के गर्दाखेरि तपाईँ खुसी हुन्थ्यो र यो पेसाप्रति तपाईँको झन लगन बढ्थ्यो?
यो जुन यो काम छ नि, यो रेस्क्यु गर्ने उद्धार गर्ने काम, यो उद्धार गर्ने काम यो मैले मेरो लागि गरेँ होइन नि। मेरो त मेरो मैले म त फलाम मिस्त्री हो, बिल्डिङको काम गर्छु होइन।
ए, तपाईँ बिल्डिङ पनि गर्नुहुन्छ होइन?
मैले हजुर हजुर मैले बिल्डिङको काम गरेँ भने मैले दिनमा 10,000 20,000 रुपियाँ कमाउने मान्छे हो। तर मैले यो काम किन गरेको भनेदेखि मरेर लाने बेलामा मैले त्यो 10,000 20,000 चाहे 40-50 लाख रुपियाँ मैले लिएर जाने होइन नि त। म कुन बेला मर्छु मेरो जिन्दगीको कुनै ठेगान छैन होइन। अब 2 दिनपछि नि मर्न सक्छु, 1-2 घन्टा पछाडि नि मर्न सक्छु, जिन्दगीको कसैको पनि ठेगान हुँदैन। र बाँचुन्जेल म जहिले पनि राम्रो काम गरिरहेको हुन्छु, त्यसको फल राम्रो आओस् नआओस् त्यो बेग्लै कुरा भयो, तर म बाँचुन्जेल जहिले पनि राम्रो काम गरिरहेको हुन्छु। र सर्पले टोकेर धेरैजनाको चाहिँ ज्यान गएको, मेरै बाउ मेरै के अरे साथीको बुवा आमाको चाहिँ ज्यान गएको, हजुरआमाको ज्यान गएको भएर नै मैले चाहिँ होइन अब चाहिँ अर्कोचोटिदेखि चाहिँ म कसैको पनि ज्यान जान दिन्न भनेर चाहिँ म दिनरात यो काममा चाहिँ लागि परेको हो। र मेरो लागि गर्ने होइन कि स्थानीय तहले मेरो लागि गर्ने होइन, आफ्नो नगरपालिकावासीको चाहिँ सुरक्षाको लागि गर्ने हो। जस्तै कि अन्तिममा जाँदा जाँदै म यति नै भन्छु र मैले सकुन्जेल जति पनि जितपुर सिमरावासी अथवा बारा पर्सा रौतहट हेटौँडा जहाँ जहाँसम्म जान सकिन्छु होइन त्यहाँ त्यहाँसम्म गएर गर्नेछु। र मैले चाहिँ यो नेताहरूले अथवा कसैले जनप्रतिनिधिले सहयोग गर्ला भनेर गरेको काम होइन नि। जुन बेला नगरपालिका थिएन, वडा कार्यालय थिएन, त्यही बेलादेखिबाट मैले गरेको काम हो नि, तपाईँले पनि देखिरहनु भएको थियो।
त्यो हाम्रो भनाइ के छ भने स्थानीय सरकारमा पैसा त आउँछ नि, सरकारले, केन्द्र सरकारले दिन्छ किन?
आउँछ आउँछ आउँछ, मजाले आउँछ। विपद व्यवस्थापन कोषमा आउँछ, वातावरण संरक्षण कोषमा आउँछ। र अहिले यो हामीले सर्प समात्ने भनेको वातावरण संरक्षणको अन्तर्गत भयो र अर्को विपद व्यवस्थापन अन्तर्गत पनि भयो कि यो दुइटै काम मैले गरिरहेको छु। तर पैसा कसले पाउँछ भन्दा अहिले हाम्रो जति पनि जनप्रतिनिधिहरू छन् नि उनीहरूका झोलेहरू, उनीहरूका आसेपासेहरूले मात्रै हो कि काम गर्नेले नेपालमा कसैले पनि सहयोग सुविधा पाउँदैन कि।
ज्यान बचाउनुको दिनु, उपकार दिनु सक्दै सक्दैन, तर तपाईँले जुन सेवा गरिराख्नु भएको छ त्यसको लागि हामी आभारी छौँ र जसले बुझ्छ त्यसले तपाईँलाई सहयोग गर्छ। हामीले पनि तपाईँको कुरा उठाउन खोज्छौँ र तपाईँको ठाउँ ठाउँमा चर्चा गर्छौँ। अब सम्बन्धित निकाय वास्तवमा बहिरो छ भने कुरै सक्यो, यदि बहिरो छैन भने केही न केही गर्ला। हस्, धन्यवाद।
हस्, धन्यवाद।